यो मान्छे मुलिया हो, मूल पर्यो भन्छौँ हामीले। मुलिया भनेको यसले डस्छ, पिर्छ भन्ने गर्छौँ। यो वास्तविकता के हो त? यसले के गर्छ? यदि मूल पर्यो कुनै वर कन्या अथवा कुनै केटा अथवा केटीलाई मूल परेको छ, मूल नक्षत्रमा जन्मेको छ भने के हुन्छ त्यसको फल भन्ने विषयमा मैले यहाँहरूलाई आज अत्यन्तै जानकारीमूलक भिडियो, यहाँहरूको जीवनमा चाहिने भिडियो हो यो, के हुन्छ त भन्ने विषयमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन सम्पूर्ण दर्शन युट्युब च्यानलमा। र यदि यो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, बेल आइकन दबाउनु, लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु। यति गरिदिनु भयो भने हामीलाई अर्को भिडियो बनाउन हौसला प्राप्त हुनेछ। ज्योतिष शास्त्र अनुसार के छ त भन्दा छवटा नक्षत्रहरूलाई मूल संज्ञक भनेर मूलको संज्ञा दिइएको छ। यी नक्षत्रहरूको रूपमा चाहिँ यिनीहरूलाई मूल संज्ञक भनेर व्याख्या गरिन्छ र यस्ता नक्षत्रहरूमा ज्येष्ठा, अश्लेषा, रेवती, मूल मघा, अश्विनी हुन्। यी नक्षत्रहरू भनेका ती नक्षत्रहरूले प्रत्येक पाउ अनुसार बेग्ला बेग्लै फल दिने गर्दछन्। यहाँहरूलाई यो विषयमा कस्तो फल दिने गर्दछ त भन्दा जुन ज्येष्ठा छ, ज्येष्ठा भनेको नो या यो अक्षरबाट सुरु हुने ज्येष्ठा नक्षत्रको अन्तिम तथा मूल आदिको 2 घडीभन्दा कुनै कुनैले 6-6 घडीसम्म पनि यो अभुक्त मूल भनेका हुन्छन् भने कसैले चाहिँ अभुक्त जुन भोग गरेको छैन भने त्यो मूल नक्षत्रमा जन्म लिने चाहिँ बालक अथवा बालिकालाई 8 वर्षसम्म पिताले हेर्न हुँदैन भन्ने बुझिन्छ। यो ज्योतिष शास्त्र अनुसार यस्तो बताइएको छ। ज्येष्ठाको प्रथम चरण ठुलो भाइको वा महिला भएमा पतिको जेठो दाईको, द्वितीय चरण सानो भाइको, तृतीय चरण आमाको तथा चतुर्थ चरणमा आफैलाई हानिकारक हुनेछ र यसको लागि रुद्रार्चन तथा शिव पूजा गरेर मात्रै हेर्नु पर्दछ भनिन्छ। स्वस्ति शान्ति गर्न पर्यो। यहाँहरूको बच्चा जन्म्यो भने ल हेरिदिनु त कस्तो छ बच्चाको भाग्य अथवा चाहिँ बच्चालाई के गर्न पर्छ, कसो गर्न पर्छ भनेर हामी सुरुमै ज्योतिषी कहाँ जान्छौँ अथवा आफ्नो पण्डित कहाँ जान्छौँ जसले पात्रो हेरेर बताइदिनुहुन्छ। र अर्को अश्लेषा नक्षत्र जुन डी do डेडो छ, यो अश्लेषा नक्षत्रको प्रभाव भनेको यो प्रथम चरणमा चाहिँ शुभ मानिने गर्दछ। द्वितीय चरणमा जुन डु छ, द्वितीय चरणमा यो धनजनको हानिकारक हुन्छ भनिन्छ। तृतीय चरणमा सासू तथा आमाको लागि अनिष्टकारी हुन्छ र चतुर्थ चरणमा पिताको लागि कष्टकर हुन्छ भनेर यो अश्लेषा नक्षत्रको फल बताइएको छ। अब यस्तै गरी रेवती नक्षत्रको कुरा गरौँ। रेवती नक्षत्र भनेको देदो चाची हो। यो देदो चाची रेवती नक्षत्रको प्रथम, द्वितीय र तृतीय चरणलाई शुभ मानिन्छ, यो राम्रै मानिन्छ भने चतुर्थ चरणमा जन्म जुन भयो, जुन यसको चाहिँ अशुभ हुन्छ, कष्टकारक मानिन्छ भनेर भनिन्छ। यो त्यति राम्रो हुँदैन, यसलाई पनि स्वस्ति शान्ति गर्नुपर्छ। र अर्को मूल नै नक्षत्र, यो भावी, यो मूल नक्षत्र हो र मूल नक्षत्रको प्रथम चरणमा जन्म भएको भए पिता अथवा ससुराको हानि हुन्छ, द्वितीय चरणमा आमाको हानि हुन्छ, तृतीय चरणमा धन हानि हुन्छ तथा चतुर्थ चरणमा चाहिँ यो चाहिँ शुभ मानिएको छ। जुन मूल नक्षत्र जुन छ, मूल नक्षत्रमा जन्मेको व्यक्ति। र यहाँहरूलाई यो नक्षत्र अनुसार यो मुल्या हो अथवा यो औँसिया हो भन्ने हाम्रो समाजमा चाहिँ विद्यमान छ। यसलाई स्वस्ति शान्ति गरिसकेपछि यो चाहिँ आफसे आफ निवारण भएर जान्छ। किनकि जन्म त जुनसुकै बेला जतिसुकै बेला पनि हुन सक्छ। जन्मको दोष होइन, समयको दोष होइन कि हामीले के गर्नुपर्छ त यो दोष चाहिँ मेटाउनु पर्दछ। र अर्को मघा नक्षत्र, मामी मुमे, जुन मघा नक्षत्रको प्रथम चरणमा माताको कष्ट, द्वितीय चरणमा पिताको कष्ट, तृतीय चरणमा चाहिँ अथवा चतुर्थ चरणमा, यो दुईटै चरणमा चाहिँ यो शुभ मानिने गरिन्छ। र अर्को अश्विनी छ चुचे चोला। यो अश्विनी नक्षत्रको प्रथम चरणमा जन्म भए पितालाई कष्टकारक हुन्छ। बाँकी तीन चरणलाई चाहिँ शुभ मानिएको छ। र यहाँहरूले अत्यन्तै बुझ्न पर्ने कुरा के त भन्दा मूल ज्येष्ठा विशाखा अश्लेषा नक्षत्रमा जन्मेकी कन्याको अथवा कुमारको फल कस्तो हुन्छ त भन्दा अब यहाँ के बताइएको छ भने ज्योतिष शास्त्र अनुसार मैले यहाँहरूलाई यो मुहूर्त चिन्तामणिमा पृष्ठ 101बाट चाहिँ मैले यहाँहरूलाई यो भन्न गइरहेको छु, किनकि यहाँ कसैलाई कुनै पनि शास्त्रले कसैलाई केही गर्न खोजेको होइन कि शास्त्रले सबैलाई सम्मान गर्दछ। र अश्लेषा नक्षत्रमा जन्मिने कन्या र कुमार जुन छन् आफ्ना सासूलाई समाप्त पार्नेछन् र मूल नक्षत्रमा जन्मेका केटा र केटीले आफ्ना ससुरालाई कष्ट दिन्छन् र यिनले पिर्दछन् भनेर भनिन्छ। र ज्येष्ठा नक्षत्रमा जन्मेकी कन्याले आफ्नो जेठाजुलाई र विशाखा नक्षत्रमा जन्मेकी कन्याले आफ्नो देवरलाई नाश गर्नेछन् भनेर यसको फल बताइएको छ। यहाँहरूले यही अनुसार यसलाई पनि स्वस्ति शान्ति गर्न सकिन्छ। यसलाई स्वस्ति शान्ति गर्नु हो भने अत्यन्तै राम्रो हुनेछ, यसको दोष लाग्दैन, दोष मेटिन्छ भनेर शास्त्रमा बताइएको छ। यति भन्दै आजको यो बसाइबाट पनि म बिदा लिन चाहन्छु। जाँदा जाँदा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्।